हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। कमल साई युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी खप्तडको आसपासमै रहेको यो नैनी भन्ने ठाउँमा आइरहेका छौँ। यहाँको एकदम प्रख्यात ठाउँ यो शिवको मूर्ति रहेको छ। त्यो शिवको मूर्तिको बारेमा के कस्तो छ, हामी यता एकजना हाम्रो एकदम विद्वान साथी हुनुहुन्छ विष्णु विवेक ढुङ्गाना, उहाँलाई आफ्नो मनको भावना राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। ल विष्णु सर।
सबैलाई नमस्कार। युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण मान्छेहरूलाई यो ठाउँ यो आकृति बन्दैछ, यो शिव मूर्ति जो बन्दैछ यो अद्भुत छ, हेर्दै एउटा अलौकिक खालको देखिन्छ।
हाम फालेर
यो हामी करिब साँफेबगरदेखि 3 घन्टा 4 घन्टा अझै अझै हिँडेर यहाँ पुग्न सकिन्छ।
दिपलाई कानमा हाल्न भन, यहाँबाट चल।
अझै अलिकति बिस्तारै हिँड्ने मान्छेहरूलाई त 8-9 घन्टा लगाएर यहाँ पुग्न सकिन्छ।
जय शम्भो।
अत्यन्तै पीडा हुन्छ, तर शिवको मूर्ति देख्न बित्तिकै सारा पीडाहरू सकिएर जान्छ, अद्भुत आनन्द अनुभूति हुन्छ।
वाह,
यस्तो अद्भुत आनन्द आउने ठाउँमा अवश्य पनि तपाईँ खप्तड जाँदै हुनुहुन्छ भने साँफेबगरबाट यही नैनीको बाटो भएर जान सक्नुहुन्छ। यो बाटैमा पर्छ, यसको दर्शन गर्नुहोस्, दर्शन लाभ लिनुहोस्। शिव भक्तहरूले त अनिवार्य आउनै पर्छ यो ठाउँमा, म त भन्छु। त्यस कारण यस्तो अद्भुत ठाउँमा म सम्पूर्ण एकपटक यहाँहरूलाई आउन आह्वान पनि गर्दछु। म महादेवको कृपा तपाईँहरू सबै हेरिरहनु भएका दर्शक महानुभावहरू बर्सिरहोस् भन्ने शुभेच्छा राख्दछु। धन्यवाद।
ल अब हाम्रो विष्णु विवेक ढुङ्गानाले आफ्नो मन्तव्य राखेर जानुभयो। यसै बिचमा हाम्रो दिपेन्द्र कुमार विशेष हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, हामी यति बेला साँफेवगर नगरपालिकाको पुरानो चाहिँ खप्तड गाविस साँफेवगर नगरपालिका 12 नम्बरको नैनी भन्ने ठाउँमा छौँ। यो अनि खप्तडमा जानुको लागि, खप्तड पाटन राष्ट्रिय निकुञ्जमा पुग्नको लागि अन्तिम पोइन्ट हो, जहाँ चाहिँ के हुन्छ भने चाहिँ होमस्टेहरूको व्यवस्था भएको र यहाँ यति होमस्टे मात्र होइन, यो धार्मिक स्थलले गर्दा एकदमै प्रसिद्ध ठाउँ रहेछ, एकदमै रमाइलो ठाउँ रहेछ। यहाँ घुम्नको लागि सबै व्यक्तिहरू यहाँसम्म आउनुपर्छ। बाटो चाहिँ कच्ची छ, यहाँ बाटो पक्की भयो भने मान्छेहरू चाहिँ घुम्न आउन सक्छन्, सस्तो पनि पर्न सक्छ। र यसको साथसाथै अब हामी भोलि बिहान चाहिँ के हो त भने चाहिँ यहाँबाट हाम्रो यात्रा प्रारम्भ हुनेछ र हाम्रा केही साथीहरू पनि अगाडि बढिसकेका छन्। हामी सफल पार्नेछौँ। हस् त, धन्यवाद।
ल धन्यवाद हाम्रो दिपेन्द्र कुमार विशी। अब यसै बिचमा आफ्नो मनका कुराहरू राखिदिन हुन हाम्रो अनिल कार्की सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, हामी चाहिँ मध्यपश्चिम विश्वविद्यालय कानुन संकायका सातौँ सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरू चाहिँ यो के भन्छ खप्तड राष्ट्रिय निकुञ्जमा चाहिँ अवलोकन, भ्रमण, अध्ययन अनुसन्धानको लागि चाहिँ हामी लागेका थियौँ।
यहाँ त सारा अद्भुत अद्भुत मान्छेहरू छन् देख्नुहोस्।
त्यसै सन्दर्भमा चाहिँ यो नैनी भन्ने ठाउँमा हामी पुगेका छौँ। आज नैनी भन्ने ठाउँमा चाहिँ एकदमै ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ यहाँको धार्मिक रूपमा पनि यहाँको एकदमै धेरै महत्त्व रहेको रहेछ। यहाँ एकदमै रमणीय स्थलहरू, एकदमै शिवजीको पनि यो ढुङ्गाबाटै कुदेर बनाएको मूर्ति रहेछ, जहाँ हामी अहिले यहाँ उपस्थित छौँ।
मूर्ति बनाउने चिज हो कि यसमा नचढ्नु क्या? कति होइन,
पछाडि देखिरहनु भएको छ त्यो ढुङ्गाबाट कुदेर बनाएको मूर्ति एकदमै यो हेर्दै अर्कै
एउटै ढुङ्गाबाट कि अझै दुई तिनवटा मूर्ति
अद्भुत,
अद्भुत देखिन्छ। त्यसैले उता अगाडितिर पनि एकदमै घुम्ने रमणीय ठाउँहरू छन्। तपाईँहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने यहाँ होमस्टेको पनि व्यवस्था गरिएको छ, आउनुहोला।
हो, दामी बन्ने ठाउँ त।
हस्त, नमस्कार।
Thank you so much हाम्रो अनिल सरलाई। अब यसै बिचमा आफ्नो भनाइ राखिदिनु हुन हाम्रो सचिन खन्नाल हाम्रो प्युठानको सर हुनुहुन्छ, उहाँलाई आफ्नो मनका भावनाहरू यहाँ पोखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा, र मेरो नाम सचिन खनाल। र एकदमै यो हामी चाहिँ खप्तडमा के अरे आउटरिच प्रोग्रामको लागि आएका थियौँ। त्यसै बखतमा हामी चाहिँ नाइनी भन्ने ठाउँमा आएका छौँ। नाइनी भन्ने ठाउँमा हामी यस्तो सङ्घर्ष गरेर उकालो, एकदमै ठाडो उकालो पहाड, चुरे पहाड चढेर आइयो। आउँदाखेरि यहाँ शिवजीको दर्शन पाइयो। एउटा ढुङ्गाबाट सङ्घीय सरकारले लगानी लगाएर पर्यटकीय स्थल, एकदमै राम्रो धार्मिक स्थल बनाउन लागेको रहेछ। यहाँ सम्पूर्ण ढुङ्गा, माटो, बोट बिरुवा, सम्पूर्ण मठ मन्दिर, सम्पूर्ण यहाँको कण कण शिवमय छ। अनि यहाँ आउँदाखेरि हामीलाई पनि एकदमै थाकेको मन, पीडाले भरिएको मन, दुनियाँ थरी ओभर थिङ्किङ भएको मस्तिष्कलाई पनि शान्त पार्ने भनेको शिवमय भएको शिवमय जगतमा हो। र एउटा यहाँ आएर हामीले चाहिँ पछाडि देख्न सक्नुहुन्छ शिवजीको एउटै ढुङ्गाबाट बनाएको कति सुन्दर मन्दिर छ, के अरे मूर्ति छ। यस्तो राम्रो कलाकृति उतार्नु भएको छ। कला उतार्ने व्यक्तिहरूलाई पनि एकदमै श्रद्धाभाव छ र शिवजीप्रति त सदैव एकदमै नतमस्तक छु। यहाँ आउनुहोस् तपाईँहरू पनि, तपाईँहरूलाई पनि हामी स्वागत गर्नेछौँ।
तपाईँहरू पनि यहाँ आएर शिवको आनन्द अनुभूति, शिवानन्द अनुभूति गराउन सक्नुहुन्छ, परमानुभूतिमा जान सक्नुहुन्छ र एउटा के अरे आध्यात्मिक यात्रा सुरु गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद।
धन्यवाद हाम्रो सचिन खनाल सर। यसै बिचमा आफ्ना मनका भावनाहरू पोखिदिनु हुन हाम्रो उता कपिलवस्तुको हाम्रो दीप कुमार प्रजापति सर हुनुहुन्छ, उहाँलाई आफ्नो मनका कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण श्रोतागणहरूलाई, म दीपकुमार प्रजापति। आज हामी यो आसामको एउटा ठुलो पर्यटकीय स्थलमा हामी घुम्न आएका छौँ। अझै हाम्रो गन्तव्य चाहिँ माथिल्लो
माथिल्लो खप्तड
खप्तडमा छ, तर हामी भोलि उतातिर प्रस्थान गर्नेछौँ। आजको बसाइ यतैतिर हुन्छ। अहिले घुमघाम गऱ्यौँ, अहिले हल्का चिसो महसुस भइरहेको छ। अनि यो शिव भगवानको मूर्ति अहिले बन्दै गरेको अवस्थामा छ, यो कम्प्लिट भएको छैन। अब कम्प्लिट भइसकेपछि यो झन् अझै राम्रो देखिनेछ। अनि त्यसपछि यहाँ अब शङ्कर भगवानको मूर्तिदेखि लिएर राम लक्ष्मण अनि त्यसपछि हनुमानजीको पनि मूर्ति रहेको छ।
हनुमान
र यहाँ ठाउँ एकदमै राम्रो ठाउँ छ, एकदमै पर्यटकीय, त्यसपछि एकदमै रमणीय ठाउँ छ। अब सम्पूर्ण श्रोताहरूलाई चाहिँ अब अवसर मिलेको बेला एकचोटि अवश्य यो अछामको यो पर्यटकीय स्थलमा आएर घुम्नु हुन अनुरोध छ। र यस्तै गरी अब यतै रमाइलो छ, हामी घुमिरहेछौँ र अरू साथीहरू पनि रमाइलो गर्दै हुनुहुन्छ। धन्यवाद।
धन्यवाद हाम्रो दीप कुमार प्रजापति सर। यसै बिचमा आफ्ना दुई कुरा राखिदिन हुन हाम्रो दैलेखको हाम्रो मनसरा सिजापति मिस हुनुहुन्छ, उहाँलाई आफ्ना दुई कुराहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा, म मनसरा सिजापति, मेरो घर चाहिँ दैलेख। अब हामी चाहिँ यहाँ खप्तड जाने भनेर आएको, अछाम जिल्लाको। अनि यहाँ चाहिँ हामी कस्तो टाढाबाट हिँडेर आयौँ, 6-7 घन्टा लाएर त खुट्टा दुख्दा दुख्दै पनि आएर यो मूर्ति देख्दाखेरि यस्तो आनन्द फिल भयो कि सबै व्यक्तिहरूले घुम्न पर्ने, देख्न पर्ने, हेर्न पर्ने ठाउँ चाहिँ रहेछ कि। अछाम यति दुर्गम भनेर आएको हामी, यति सुगम रहेछ, यति रमणीय स्थलहरू, पर्यटकीय स्थलहरू रहेछ। त्यो कारणले चाहिँ सबै आन्तरिक र बाह्य पर्यटक सबै भिर्तिनुपर्छ र अछामलाई अझ यहाँ यो क्षेत्रलाई चाहिँ अझ प्रोटेक्ट गर्नुपर्छ भन्नेमा चाहिँ म भन्न चाहन्छु। यति नै हो, नमस्ते।
धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो मनसरा सिजापति ज्यूलाई। अब यसै बिचमा आफ्ना दुई कुरा राखिदिन हुन हाम्रो कालीकोटबाट यो ठाउँमा भ्रमण गर्न आउनुहुने हाम्रो कल्पना साईलाई आफ्ना दुई कुराहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म कल्पना साई, मेरो घर चाहिँ कालीकोट। यहाँ आउनु होला, घुम्नु होला, एकदम राम्रो छ। यति नै हो।
ल, thank you so much सम्पूर्ण दर्शक श्रोताहरूलाई। अझ यो ठाउँ बाहेक हामी अन्य धेरै राम्रा राम्रा जस भ्रमण गर्न योग्य ठाउँहरू देखाउन गइरहेका छौँ। कृपया भिडियोलाई फेरि अझै हेर्दै गर्नुहोला।